नमस्कार दर्शक तथा श्रोतावृन्द, यहाँहरूलाई कथै-कथा च्यानलमा स्वागत छ। आज मैले पञ्चतन्त्रको दुतीजम्बुकाषाढभूति कथा नामक कथामा आधारित लोभी_सन्त_र_बरालिएका_स्वास्नीहरु कथा लिएर उपस्थित भएको छु। च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर कथा श्रवण गर्न आउनुहोस् है त। एका देशमा कुनै एक जंगलको बीचमा एउटा मठ थियो। उक्त मठमा देव शर्मा नामका एकजना सन्त बस्दथे। उनले त्यहाँ आउने भक्तहरू तथा साहु महाजनले दिएका विभिन्न उपहारहरू जम्मा गरेर राखेका थिए। उनले ती उपहारहरू एकचोटि बेचेर निकै धन जम्मा गरे। यो धन जम्मा गरेपछि कसैले चोरिदेला भनेर उनलाई ठुलो डर थियो। यसैले उनी आफ्नो कोठामा कसैलाई पनि पस्न अनुमति दिँदैनथिए। देव शर्माले निकै धन जम्मा गरेको कुरा त्यस मठमा सधैँ आइरहने एक ठग आषाढभूतिले थाहा पाएको थियो। ऊ त्यो धन कसरी सन्तबाट फुत्काउने भन्ने विषयमा दिनरात सोचिरहन्थ्यो। मठमा ठुला ठुला पर्खाल लगाएको हुनाले सुरुङ खनेर वा पर्खाल भत्काएर त्यो सम्पत्ति चोर्ने सम्भावना पनि थिएन। यसैले त्यो ठगले सोच्यो, यसलाई अब अरू तरिकाले खुस्काउन सकिन्न। यो सन्तको चेलो बनेर बस्यो भने कुनै न कुनै दिन अवश्य विश्वास गरेर कोठामा पस्न देला, त्यही बेला चोर्नुपर्छ। यति निचोड निकालिसकेपछि ऊ एक सन्तकै रूप धारण गरेर देव शर्मा कहाँ पुग्यो। देव शर्मा कहाँ पुगेर विभिन्न देवताहरूको स्तुतिगान गरी देव शर्मालाई ढोग्दै भन्यो, महात्मन, तपाईँले मेरो गुरु बनी मलाई दीक्षा दिनु पर्यो। निकै चतुरतापूर्वक धेरै बेर देव शर्मासँग कुरा गरेपछि देव शर्मा पनि त्यो ठगलाई चेलो बनाउन सहमत भए। तर उनले एक शर्त राखे, सन्तहरू एकै कोठामा बस्न सक्दैनन्, यसैले तिमी अर्को कोठामा बस्नु, म अर्कै कोठामा बस्छु। आषाढभूतिले कुनै न कुनै दिन त विश्वास गर्लान् भनेर यो कुरा स्वीकार गरेर त्यहाँ बस्यो। देव शर्माले उसलाई माया गरेर दैनिक विभिन्न प्रकारका शिक्षाहरू दिन्थे। तर उनी धन चोरी हुने डरले आषाढभूतिलाई कहिल्यै पनि आफ्नो कोठामा पस्न दिँदैनथे। धेरै समयपछि पनि विश्वास गरी कोठामा पस्न नदिएपछि आषाढभूतिले देव शर्मालाई कुटपिट गरी धन लुट्ने विचार गर्यो र विभिन्न प्रकारका हात हतियारहरू जम्मा गर्यो। भाग्यवश त्यसै समयमा देव शर्माको एक शिष्यको छोरा आएर भोलि उसका घरमा पवित्र कार्य भएकोले उक्त कार्यमा उपस्थित भइदिन अनुरोध गर्यो। देव शर्माले पनि आफ्नो अर्को शिष्य आषाढभूतिलाई लिएर आउने भनी उसलाई पठाइदिए। देव शर्मासँगै जाने भएपछि आषाढभूति पनि खुसी भयो। भोलिपल्ट देव शर्माले खुसुक्क आफ्नो सम्पत्ति पोको पारेर लुकाएर बोके र आषाढभूतिलाई लिएर त्यस शिष्य कहाँ जान हिँडे। बाटोमा जङ्गल थियो। जङ्गलै जङ्गल जाँदा बाटोमा एक खोला आयो। देव शर्माले त्यसमा नुहाउने विचार गरेर कपडा खोले र नदी किनारामा राखे। अनि आषाढभूतिले थाहै नपाई त्यस कपडामा आफूले लुकाएर ल्याएको सम्पत्तिको पोको छोपे, लुकाएर राखे। उनी नुहाउन लागेका थिए, उनलाई शौच जान मन लाग्यो। त्यसैले उनी आषाढभूतिलाई एकछिन त्यो कपडा रुङ्न लगाएर आफू शौचका लागि जङ्गलभित्र पसे। आषाढभूतिले यही मौकामा त्यो सबै सम्पत्ति लिएर त्यहाँबाट भाग्यो। केही बेरपछि देव शर्मा फर्किए, तर उनको सम्पत्ति लिएर शिष्य भागेको थियो। उनी केही बेर त्यहीँ बिलौना गरेर रोए। त्यहाँ बसेर गन्तव्य त पुगिँदैन थियो, त्यसैले उनी उठेर हिँडे। आफ्नो सम्पत्ति हराएकोमा उनी विक्षिप्त पनि भएको थिए। त्यसैले यसरी हिँड्दाखेरि उनले अर्कै बाटो समाते। हिँड्दै जाँदा उनी घाम अस्ताउने बेलामा एक नयाँ गाउँमा पुगे। त्यहाँ त उनले चिनेका कोही मानिस पनि थिएनन्। त्यसैले कता बास बस्न पाइन्छ भनेर निहाल्न थाले। त्यसै समयमा गजमाने नामको मानिस आफ्नी स्वास्नी लिएर रक्सी खान निस्केको रहेछ। उनले त्यही गजमानेलाई आजको रात बास दिन भने। गजमानेले पनि केही बेर कुराकानी गरेपछि स्वास्नीतिर फर्केर भन्यो, यी सन्तलाई लिएर तिमी जाऊ, केही बेरमै म रक्सी लिएर आउँछु र घरमै खाउँला। देव शर्माको अर्को कुनै उपाय थिएन। त्यसैले ती गजमानेकी स्वास्नीको पछि लागेर उसको घरमा गए। गजमाने भने रक्सी किन्ने भनेर बजारतिर लाग्यो। गजमानेकी स्वास्नीको अर्को कुनै मानिससँग प्रेम रहेछ। लोग्नेले कुनै पनि बेला एक्लै नछाड्ने भएकाले उसले धेरै दिनदेखि आफ्नो प्रेमी भेट्न सकेकी थिइन्। त्यसैले अहिले गजमाने बजार गएको र सन्त घर आएको मौका पारेर उसले त्यो प्रेमीलाई भेट्ने विचार गरी। अनि देव शर्मालाई भनी, एकछिन बस्नु है सन्त, म बजार गएर केही खानेकुरा किनेर लिएर आउँछु। त्यसपछि ऊ सिँगार पटार गर्नतिर लागि। सिँगार पटार गरेर बाहिर निस्केकी मात्र थिए, गजमाने हातमा रक्सीका बोतल बोकेर रक्सीको मातले चुर भएर आइपुगिहाल्यो। हत्तपत्त भित्र गएर लुगा फेरि पहिलेकै जस्तै भइन्, तर लोग्नेले देखिहाल्यो। नसामा धुत भएको लोग्नेले तँ कता हिँड्न लागेकी थिइस् भनेर सोध्यो। उसले म यतै सन्तको सेवामा त थिएँ नि, कता जानु र भनी। यसै त रक्सीको नसाले धुत भएको गजमाने स्वास्नीले ढाँटेपछि उग्र भएर स्वास्नीलाई त्यहीँ खाँबामा बाँधेर आफू त्यहीँ ढल्यो। बिचरा सन्तलाई खाइ नपाई यो दृश्य हेरेर चुपचाप सुतिरहे। गजमानेकी स्वास्नीको एक साथी थिए नापिती। उसको पनि एक परपुरुषसँग सम्बन्ध थियो। एक अर्काको परपुरुषसँग सम्बन्ध भएको थाहा पाएकाले तिनीहरू एक आपसमा खुब मिल्थे र एक अर्कोलाई सहयोग गर्ने गर्थे। राति भएपछि नापिती त्यहाँ आइपुगी। आफ्नी साथीलाई खाँबोमा बाँधेको हेर्दै भनी, राम राम, उता मान्छे पर्खेर बसेको छ, ऊ यहाँ मजाले बसेकी पो रहेछ, अहिले भेट्न जा। त्यसो भनेपछि गजमानेकी स्वास्नीले भनी, तेरो पोइ पो छक्काउन सजिलो छ त छक्काइस, मलाई यसरी बाँधेर राखेको छ, फेरि थाहा पायो भने मार्छ। नापितीले रक्सीले धुत भएर लडेको गजमानेतिर हेर्दै भनी, यो जँड्याहा बिहानसम्म बिउजिँदैन, तँलाई म खुस्काइदिन्छु, मलाई यही खाँबोमा बाँधेर जा, बिचमा बिउजियो भने त्यसलाई म सम्हालौँला, उसलाई भेटेर चाँडै आइज अनि तँलाई बाँधेर म जान्छु। नापितीले भने झैँ गजमानेकी स्वास्नीले नापितीलाई खाँबोमा बाँधेर आफू प्रेमीलाई भेट्न गई। राति गजमाने बिउजियो र बेलुकी ल्याएको रक्सी घट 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 पारेर सक्यो। अनि खाँबोमा बाँधिएकी नापितीलाई आफ्नै स्वास्नी सम्झेर हप्कार्न थाल्यो। बेलुका कहाँ गएर आएकी थिइस् भन्, नत्र म तेरो नाक काटिदिन्छु। नापितीलाई अप्ठ्यारो पर्यो। बोलेमा बोलीले चिन्ने डर, नबोले नाक काटिने डर। तर नबोलेरै जित्न सकिन्छ भनेर ऊ बोलिन। स्वास्नी बोलिन भनेर गजमानाले उसको नाक काटिदियो र फेरि नसाले धुत भएर सुत्यो। केही बेरपछि आफ्नो प्रेमी भेटिवरी गजमानेकी स्वास्नी आइपुगी र नापितीलाई खुस्काई। नापितीले पनि छिटो गर, झन्डै मार्यो तेरो पहिले, नाक त काटिहाल्यो भन्दै गजमानेकी स्वास्नीलाई बाँधेर काटिएको नाकको टुप्पो हातमा बोकेर आफ्नो घरतिर लागि। बिहान गजमाने फेरि बिउजेर स्वास्नीलाई गाली गर्दै भन्न थाल्यो, फेरि भन्, बेलुका कहाँ गएकी थिइस्, नत्र राति नाक काटेँ, अब कान काटिदिन्छु। यसपछि गजमानेकी स्वास्नीले भनी, म कहीँ गएकी थिइनँ। हे भगवान, मेरो लोग्नेले मलाई शङ्का गर्यो। यदि म सत्य छु भने र आज राति मैले कसैलाई पनि भेटेको छैन भने मेरो शङ्कालु पोइको शङ्का मेट्न मेरो नाक जस्ताको तस्तै बनाइदिनु, मेरो नाक जस्ताको तस्तै होस्। यति भनिसकेर उसले नाक छाम्दै गजमानेतिर हेरेर भनी, ल हेर, तिमीले मलाई शङ्का गर्यौ नि, मेरो नाक जस्ताको तस्तै छ। तिमी लोग्ने मानिसहरू धेरै शङ्का गरेर स्वास्नीलाई पिरल्छौ। उसको यो कुरा सुनेर गजमानेले उठेर हेऱ्यो। साँच्चै राति काटिदिएको स्वास्नीको नाक त जस्ताको तस्तै छ, भुइँभरि रगतको टाटा छ। गजमाने छक्क पर्यो। अनि उसले माफी माग्यो र स्वास्नीलाई खुसी बनाउने उपायहरू गर्नतिर लाग्यो। उज्यालो भइसकेको थियो। यो दृश्य हेरिसकेका देव शर्मा चुपचाप उठेर हिँडे। उता नापिती काटिएको नाकको टुक्रो लिएर आफ्ना घर पुगी। लोग्ने उठेर बाँसको चोया बनाउँदै बसेको रहेछ। छेउमा चक्कु थियो। उसले त्यो चक्कु टिपेर लोग्नेतिर फालिदिए। लोग्ने पनि छक्क पर्दै र त्यसरी चक्कु फालेकोमा रिसाउँदै टिपेर फेरि नापितीतिरै फालिदियो। यसपछि नापितीले कराउँदै भनी, मार्यो बज्याले मार्यो, मेरो नाकै काटिदियो। उनीहरू गलफत्ती गर्न थाले। यही गलफत्तीले ठुलो हल्लाखल्ला भयो। यो हल्ला सुनेर एकैछिनमा गाउँलेहरू जम्मा भए। उनीहरूले स्थिति निहाले।
नापितीको नाक काटिएको छ र त्यसको टुक्रा नापितीको हातमा छ। गाउँलेले लोग्ने चाहिँलाई समातेर पुलिस कहाँ लगे। पुलिसले उसलाई अदालतमा स्वास्नीको नाक काटिएको मुद्दा चलाए। सुनवाई हुँदा न्यायाधीशहरूले किन स्वास्नीको नाक काटेको भनेर सोधे। बिचरा लोग्ने आफूले केही गल्ती नगरी फँसेकोमा कसरी जवाफ दिने भनेर अलमल्ल पर्यो। केही बोल्नै सकेन। यसरी ऊ नबोलेपछि न्यायाधीशहरूले उसकै गल्ती मानेर उसलाई स्वास्नीमाथि हातपात गर्ने, नाक काट्ने भनेर मृत्युदण्डको सजाय सुनाए। उसलाई मृत्युदण्ड दिन न्यायाधीशहरूले लिएर जाँदै थिए, त्यही बेला देव शर्मा त्यहाँ आइपुगे। त्यो देखेपछि देव शर्माले कता लगेको भन्ने विषयमा सबै कुरा बुझे। कुरा थाहा पाएपछि उनले न्यायाधीशलाई आफूले रातभरि गजमानेका घरमा देखेको सबै कुरा सुनाए। यसपछि नापितीको खोजी गरियो। नापिती सन्तको सम्पत्ति चोर्ने आषाढभूतिसँग भाग्दै रहेछ। न्यायाधीशहरूले विचार विमर्श गरे। केही नगरेको मान्छेलाई अरूसँग लागेर यत्रो सजाय दिलाउन लगाउने भएकाले महिलाको नाक त, नापितीको नाक त काटिएकै छ, अब यसको कान पनि काटिदिन उपयुक्त हुन्छ भन्ने फैसला सुनाए र अर्काको सम्पत्ति ठग्ने र अर्काकी स्वास्नी लान खोज्ने प्रयत्न गर्ने आषाढभूतिको पनि नाक काटिदिने भनेर सजाय सुनाइयो। न्यायाधीशहरूको फैसला कार्यान्वयन भयो। आफ्नो सम्पत्ति चोर्ने आषाढभूतिको पनि नाक काटिएपछि सन्त पनि आफ्नो कुटीतिर फर्के। श्रोताहरू, कथा सकिएको छ। कस्तो लाग्यो टिप्पणी गर्नुहोला। यस्तै रमाइलो कथा सुन्नलाई यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अर्को कथा लिएर फेरि उपस्थित हुनेछु। त्यति बेलाको सम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।